आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु अनलाइन खबरमा। आज हामी चन्द्रागिरीमा आइपुगेका छौँ। ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाक्लो एकदमै 1 फिट, करिब करिब 1 फिट हिउँ जमेको छ। यो चाहिँ निकै वर्षपछि, पोहोर पनि चाहिँ हिउँ परेको थियो तर यति धेरै हिउँ परेको थिएन। यसपालि चाहिँ अत्याधिक, योभन्दा यो वर्ष पनि 4 दिन हिउँ परेको थियो तर यसपालि चाहिँ अत्याधिक हिउँ परेको छ। आन्तरिक पर्यटकहरूको घचाघच देखिएको छ यहाँ चाहिँ एकदमै। आज हामीलाई यहाँको यथार्थ विवरण तपाईँहरूलाई देखाउन हामी चन्द्रागिरीसम्म आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी चन्द्रागिरी केबल कारभित्र चढिसकेको छौँ। हामीसँगै आइएमए ग्रुपका राजु सर पनि हुनुहुन्छ। राजु सर, बिहानैदेखि आउनु भएको छ।
नमस्कार। हजुर,
सर, बिहानको सिचुएसन कस्तो छ, कति यसो बताइदिनुहोस् न।
होइन, म हिजो बेलुकादेखि नै यहीँ छु। अब सम्भावना चाहिँ हिउँ पर्ने भए हुनाले म हिजो बेलुकादेखि नै यहीँ छु।
हजुर।
र यो विशेष गरिकन काठमाडौँ भ्यालीमा 50 लाख मान्छेहरू बसोबास गर्छन् भन्ने जुन असम्सन छ र यो नजिकको डेस्टिनेसन र यति विविधतायुक्त जुन वातावरण छ, उतिखेर छिनमा पानी पर्छ, छिनमा घाम लाग्छ र यो हिउँ पनि यही वर्षमा पाँचौँ पटक यो हिउँ परिसकेको अवस्था छ। र माथि अब हामी एकछिनमा माथि पनि पुग्छौँ र त्यहाँ झन्डै झन्डै 1 फिट बराबरको चाहिँ हिउँ जमेको अवस्था छ। त्यस कारणले मलाई लाग्छ यो काठमाडौँ उपत्यकावासीहरूको लागि एउटा मनोरञ्जन लिने र हिउँमा खेल्ने एउटा नजिकको डेस्टिनेसनको रूपमा चन्द्रागिरी हिल्स। पर्यटकको चाप चाहिँ अब तपाईँले तल बटम स्टेसनमा देखिहाल्नुभयो, व्यापक चाप चाहिँ अहिले बढ्दै गएको अवस्था छ। र यसरी यो जेल्ली तपाईँको चाहिँ हिउँ पर्ने बेलामा 6500 मानिसहरू चाहिँ यहाँ आउने गरेको हामीले पाएका छौँ र आज मलाई लाग्छ 10,000को वरिपरि मान्छेहरू चाहिँ आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। बेलुकादेखि नै हिजो 9 बजीदेखि हिमपात चाहिँ सुरु भएको थियो। 9 बजे पातलो पातलो हिउँ चाहिँ भएको थियो। दिउँसो राति 2 बजेबाट त एकदमै बाक्लो हिमपात चाहिँ सुरु भयो र बिहान चाहिँ लगभग उज्यालो हुने बेलामा त बेसरी हिउँ चाहिँ जमिसकेको अवस्था थियो। यो 3 नम्बर पोलबाट माथिपट्टि सबै हिउँ चाहिँ जमेको अवस्था छ अहिले चाहिँ। यो तुलनात्मक रूपमा अगाडिको जुन 4 पटक जुन परेको थियो त्यसको तुलनामा चाहिँ अहिलेको हिउँ चाहिँ निकै बाक्लो रूपमा चाहिँ जमेको हामीले भेटेका छौँ। हामीले के भनेका छौँ भने यो एकीकृत पर्यटकीय पूर्वाधारसहित निर्माण गरेको, जहाँ केबल कार पनि छ, बच्चा बच्चीहरूको लागि खेल्नको लागि बाल उद्यान पनि छ, धार्मिक आस्थाको आधारमा आउनुहुने महानुभावहरूको लागि दर्शन गर्ने भालेश्वर महादेवको मन्दिर पनि छ।
दर्शकवृन्द, यतिखेर हामीसँग चन्द्रागिरी हिल्स लिमिटेडका अध्यक्ष चन्द्र ढकाल सर पनि हुनुहुन्छ। यसको बारेमा म थोरै चन्द्र सरसँग कुरा गर्न चाहन्छु। सर, स्वागत छ अनलाइन खबरमा।
हस्, धन्यवाद।
यसपालि चाहिँ विगतका वर्षहरूभन्दा अलिक बढी नै हिउँ परे जस्तो छ होइन?
म चाहिँ भर्खर भर्खर मात्रै आएँ। वास्तवमा बिहानदेखि नै निकै बाक्लो हिउँ परेको छ। यो चाहिँ वास्तवमा अहिलेसम्मकै यो जुन हामीहरूले यो केबल कार सुरु गरेपछिको यो करिब अब 3 वर्ष, 2.5 वर्ष, 3 वर्ष जति हुन लाग्यो, त्यो मध्येको सबभन्दा बढी हिउँ परेको चाहिँ दिन हो आज। म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा यो चन्द्रागिरी हिल्समा यो हजारौँ वर्षदेखि वास्तवमा पहिला पहिला पनि चाहिँ हिउँ चाहिँ पक्कै पर्थ्यो होला, तर त्यो हिउँ परेको चाहिँ वास्तवमा चाहिँ जुन एउटा आम पब्लिकलाई अथवा हिउँमा खेल्न चाहने आम दर्शकहरूलाई त्यो चाहिँ पहुँचभन्दा बाहिरको चाहिँ एउटा विषय चाहिँ थियो।
हजुर
यहाँ यसरी चाहिँ यति छोटो समयमा यहाँ आउन सक्ने चाहिँ अवस्था चाहिँ थिएन। यो चन्द्रागिरी केबल कारले वास्तवमा यो छोटो समयमा वास्तवमा यो हिउँमा आएर चाहिँ खेल्नको लागि उसले जुन एउटा चाहिँ वातावरण चाहिँ बनाइदिएको छ, मलाई लाग्छ यस्तो किसिमको चाहिँ भन्नाले खास गरेर इन्फ्रास्ट्रक्चरले वास्तवमा नेपालमा भएको अरू पनि धेरै पर्यटकीय स्थलहरूलाई चाहिँ एउटा प्रमोट गर्नलाई चाहिँ सपोर्ट गर्छ, जुन चाहिँ चन्द्रागिरी हिल्स लिमिटेडले पनि गर्छ।
सर, अब चन्द्रागिरी हिल्स अब त्यत्तिकै पर्यटकीय क्षेत्रको रूपमा चाहिँ होइन, हबको रूपमा विकास भइसकेको छ। त्यसमा पनि हिउँ यति बाक्लो, राजधानीबाट यति नजिकै होइन हिउँ खेल्न चाहिँ पाउनु भएको छ। पहिले तपाईँले यहाँ लगानी गर्नुभन्दा पहिले होइन, चन्द्रागिरीमा यहाँ केबल कार बनाउनुभन्दा पहिले यसलाई चाहिँ हिउँ खेल्न पनि यति सहज हुन्छ भन्ने सोच्नु भएको थियो?
होइन, डेफिनेटली हामीले एउटा चाहिँ के थियो भने हाम्रो चाहिँ सुरुमा चाहिँ हिउँ मात्रै भन्दा पनि काठमाडौँमा चाहिँ आउने हरेक टुरिस्टहरू, चाहे विदेशी होस्, चाहे नेपाली होस्, चाहे काठमाडौँमै बस्ने नेपालीहरू, काठमाडौँको यति नजिक चाहिँ वास्तवमा चाहिँ यो पोल्युसन फ्री ठाउँमा आएर फुर्सदको टाइममा चाहिँ भन्नाले एउटा चाहिँ समय बिताउनलाई चाहिँ हुन्छ भन्ने चाहिँ सोचेको थियौँ। डेफिनेटली यो विन्टरको सिजनमा चाहिँ हिउँ पर्दाखेरि भन्नाले हिउँ खेल्नलाई पनि हुन्छ भन्ने हाम्रो एउटा एजम्सन चाहिँ थियो। तर यो लेभलको चाहिँ हिउँ पर्छ भन्ने, यो लेभलको बाक्लो हिउँ पर्छ र भन्नाले भन्ने कुरा चाहिँ वास्तवमा हामीले त्यति ऊ चाहिँ गरेको चाहिँ थिएन।
सर, अब त चन्द्रागिरि हिल्स त होइन नम्बर 1 उपत्यका राजधानीको, अझ भनौँ नेपाल आउने विदेशी पर्यटकहरूका लागि समेत आन्तरिकसँगै होइन नम्बर 1 पर्यटकीय गन्तव्य बनिसकेको छ। धेरै पर्यटकहरू आउनुहुन्छ। थप यसलाई चाहिँ थप अझ आकर्षक बनाउन केही नयाँ योजनाहरू केही छन् सर?
होइन, यहाँले भन्नुभएको के छ भने हाम्रो अब अहिले हाम्रो धेरै यो चन्द्रागिरि हिल्स लिमिटेड अन्तर्गत चाहिँ धेरै एक्टिभिटीहरू हामीले चाहिँ डेभलप गरिराखेको चाहिँ छौँ। अब अहिले जस्तो हाम्रो चाहिँ होटल 5 स्टार स्ट्यान्डर्डको चाहिँ होटल पनि अब करिब करिब 1-1.5 महिना जतिमा चाहिँ आउने चाहिँ क्रममा छ। त्यसै गरेर अरू चाहिँ जुन एक्टिभिटीहरू एउटा जुन फन पार्कमा चाहिँ हुने एक्टिभिटीहरू बच्चाहरू चाहिँ खेल्ने जस्तो जिप फ्लायर भनौँ, त्यसै गरेर चाहिँ अरू जुन एक्टिभिटीहरू छ भन्नाले यो समय बिताउने बच्चाहरूको उसको हिसाबमा त्यो चिजहरू पनि हामी क्रमशः चाहिँ राख्दैछौँ। र त्यसले गर्दाखेरि डेफिनेटली यहाँले भने जस्तै चन्द्रागिरि हिल्स चाहिँ काठमाडौँको चाहिँ मलाई लाग्छ पहिलो एउटा गन्तव्य चाहिँ हुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ।
हस् हस्, thank you so much sir.
हस् हस्, धन्यवाद यहाँलाई पनि।
हस्
यहाँको चाहिँ यो चन्द्रागिरि हिल्स लिमिटेडको जुन यो आजको जुन एउटा चाहिँ रियल पिक्चर यहाँहरूको चाहिँ पपुलर चाहिँ जुन अनलाइनमा यहाँले चाहिँ गर्नुभयो, यसको लागि यहाँ लगायत यहाँको टिम सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, thank you.
हस्, thank you so much
अनि यो वर्ष हाम्रो 3-4 चोटि परिसकेको छ, यो चारचोटि हो हिउँ परेको र सबभन्दा बाक्लो चाहिँ आजै हो। र म यहाँ जोइन भएको वर्ष हेर्दाखेरि पनि योचोटि चाहिँ सबभन्दा बाक्लो, म बिहान आउँदाखेरि 8 इन्चको चाहिँ हिउँ थियो। यो 1-2 दिनदेखि नै हाम्रो फोरकास्ट थियो कि हिउँ पर्छ भनेर होइन। र हामीले बिहान पनि आएर हाम्रो सोसियल मिडियादेखि लिएर त मिडियाहरूबाट पनि राम्रो एउटा मेसेज गएको छ र हामीलाई लाग्छ आज चाहिँ जुन शनिबारको दिन बढ्ने चाहिँ क्राउड धेरै नै बढ्छ होला, हाम्रो जुन नर्मल आउने भन्दा डबल हुन्छ जस्तो लाग्छ।
sir. हिजो
नर्मली हाम्रो एभरेजमा 2000-2500 हो, हिउँ पर्दाखेरि 3-4-5 हजार हुन्थ्यो, आज चाहिँ हामीले 9-10 हजारको एक्सपेक्टेसन गरेको छौँ।
10,000 आउँछ।
आउँछ, हामीले 12,000 त क्याटर गरिसकेको छौँ दिनको, भनेपछि यो 10,000 त केही पनि होइन। तर पनि यो आफ्नै आफ्नै गन्तव्य हो यो चन्द्रागिरि होइन, सबैको नेपालीको माझमा विदेशीहरूको माझमा पपुलर भइसकेको छ र यहाँ आउनलाई चाहिँ हामीले भन्नै पर्दैन, यहाँ एकचोटि आउनै पर्ने ठाउँ हो, छुटाउनै नपर्ने ठाउँ हो होइन। नआउने भन्दा पनि किन नआउने भन्दाखेरि पनि यहाँ आउनुपर्ने चाहिँ धेरै विशेषताहरू छन्। यो सबै सिजन 12 मासको यो पर्यटकीय स्थल हो र यो नेपालीहरूको एउटा प्राइड गर्ने साझा स्थल हो।
यतिखेर केही यहाँ भाइ बहिनीहरू मसँग हुनुहुन्छ, उहाँहरू एकदमै इन्जोय गरिरहनु भएको छ। म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। कहाँबाट आउनुभयो तपाईँहरू? हामी चखेलबाट आउनुभयो। कतिखेर आइपुग्नु भएको थियो यहाँ? लगभग 9-10। 9-10 बजे आइपुग्नु भएको। को को आउनु भएको छ?
हजुर, हाम्रो ग्रुपै छौँ, 10-12 जना ग्रुपै छौँ हाम्रो।
10-12 जना। तपाईँहरू स्कुलको कलेजको साथीहरू हो कि गाउँको हो कि के हो?
हामी गाउँको।
गाउँको साथीहरू।
हजुर,
ए, अनि कतिको रमाइलो गरिरहनु भएको छ?
एकदम रमाइलो।
पहिले पहिले यसरी हिउँ खेल्नु भएको थियो?
सानो हुँदाखेरि चाहिँ परेको थियो, तर हामीले खेल्न यस्तो अनुभव चाहिँ गर्न पाएनौँ।
फर्स्ट टाइम हो
अहिले चाहिँ एकदम एकदम रमाइलो।
भनेपछि अहिले कतिको रमाइलो भएको छ तपाईँहरू एकै स्वरमा भनिदिनुहोस् त। ल, thank you so much है, thank you so much. ल।
Thank you.
मेरो घर दाङ, तर म अहिले यो थानकोटमा यो चन्द्रागिरि नगरपालिकामा बसेको झन्डै 12 वर्ष जस्तो भयो र 12 वर्षको अन्तरालमा यहाँ हामीले धेरै यो पर्यटकको हिसाबले एकदम धेरै एकदमै सम्भावित क्षेत्र थियो। त्यसै अनुसार मलाई याद छैन, लगभग 62 सालतिर यहाँ एकदमै धेरै यो चन्द्रागिरि डाँडोमा हिमपात भएको थियो। त्यति बेला हामी यो केबल कार बनेको थिएन र हामी त्यति बेला हिँडेर साथीहरूसँग रमाइलो गर्दै हामी आएको अवस्था थियो। तर अहिले यो हाम्रो जुन यो पर्यटकीय गन्तव्य बन्यो, आज यो जुन माहौल हेर्दाखेरि हामीलाई लागिरहेको छ पक्कै पनि यो नेपालकै अहिले चाहिँ प्रतिनिधित्व गर्दै यो पर्यटकको लागि प्रमुख गन्तव्यको रूपमा यो हो भन्ने हाम्रो आजको बुझाइ पनि छ। साथै यो नेपालको यो यस्तो सौन्दर्यलाई हेर्दाखेरि हामी धेरै टाढा टाढा विदेशमा घुम्न जानु पर्दैन, पक्कै पनि स्विजरल्यान्ड पनि हाम्रै देशमा छ।
मेरो नाम एलिना महर्जन हो। म यहीँको स्थानीय बासिन्दा, थानकोट इमाखेलमा बस्छु। हामी प्राय घुम्नको लागि कालिन्चोक पनि जान्छौँ, तर मोस्टली हामी स्विजरल्यान्ड कता कता भन्छौँ, बट हामी यहीँ पनि भेट्न सक्छौँ। स्विजरल्यान्ड भन्दा नि रमाइलो आफ्नै देश नेपाल चन्द्रागिरि। यो पाँचौँ पटक हो हिउँ रमाइलो छ। जे होस् कतिजना मान्छेहरू आउँदै जाँदै गर्दै हुनुहुन्छ। सब म त एकदमै इन्जोय गरिरहेको छु। यहाँ आएर मान्छेहरू इन्जोय गरेको देखेर नै धेरै इन्जोय गरिरहेको छु, किनकि आफू यहाँ स्थायी बासिन्दा भएको कारणले पनि होला।
लगभग 2 घन्टा छ। आज चाहिँ हिउँले गर्दा अलि अप्ठ्यारो छ बाटो, अरू बेला 2 घन्टा हो सामान्य डिस्टेन्स चाहिँ।
2 घन्टा छ।
हामी उता काठमाडौँबाट आएको हो, हिजो केबल कार चढ्यो, अब केबल कार फेरि
हिजो चाहिँ केबल कारमा आइयो,
आज चाहिँ हिँडेर आइयो,
झर्ने हो।
फर्किनलाई हिँडेर चढियो।
दुइटै अनुभव गर्यो हामीले, थोरै पर्या हो, यो पटक चाहिँ एकदमै ज्यादा नै परेको छ।
ज्यादै परेछ।
बहुत रमाइलो भयो। यहाँ दुःख गरेर आए अनुसार यहाँ एकदम सन्तुष्टि मिलेको छ, आनन्द, प्रकृतिसँग आनन्द भने यही रहेछ भनेर बुझिँदैछ।